कर्कट राशि भएका व्यक्तिहरूको 2082 साल श्रावण महिनामा राशिफल कस्तो छ, म राशिफल प्रस्तुत गर्दैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। कर्कट राशि भएका व्यक्तिहरूलाई 2082 साल श्रावण महिनामा बुधादित्य नामक राजयोग लग्नमा परेको छ। बुधादित्य नामक राजयोगले कर्कट राशि भएका व्यक्तिहरूलाई सफलता पक्का छ, सक्सेस मिल्नेछ। सरकारी गभर्मेन्ट सेक्टरमा पदोन्नति प्रतिष्ठाको वृद्धि हुनेछ भने श्रावण महिनामा गभर्मेन्ट सेक्टरमा लाग्ने प्रोसेसमा केही विद्यार्थीहरू हुनुहुन्छ भने गभर्मेन्ट जबको योग रहेको छ भने र कर्कट राशि भएका व्यक्तिहरू देश विदेश जान चाहनुहुन्छ भने पनि देश विदेशको महायोग परेको छ। देश विदेशमा बसिरहेका कर्कट राशि भएका व्यक्तिहरूलाई मनज्ञ रूपमा धन लाभ हुनेछ भने इज्जत प्रतिष्ठा मिल्नेछ। बिजनेस व्यापारमा मनज्ञ रूपमा धन लाभ हुँदैछ। कर्कट राशि भएका व्यक्तिहरूलाई बाणीको भावमा केतु गएर बसेको छ। कुनै टेक्नोलोजीसँग सम्बन्धित काम कुराहरूले अथवा कुनै फलामजन्य कुराहरूबाट, गाडी मोटर सवारी साधनबाट केही आकस्मिक धनलाभको योग छ भने बोल्दा विशेष केयर भएर बोल्नुहोला। तपाईँको बोलीको कारणले गर्दा समाजमा कुनै प्रकारका झै झगडाहरू उत्पन्न हुन सक्छन् भने समाजका केही वचनहरू खेप्नुपर्ने अवस्था रहेको छ र केही मध्यम धनलाभको योग रहेको छ। कर्कट राशि भएका व्यक्तिहरूलाई मङ्गल पराक्रमी भावमा छन्। पराक्रमी भावको मङ्गलले दाजुभाइसँगको सम्बन्धमा प्रगाढता दिनेछ। दाजुभाइबाट कुनै प्रकारको सहयोग पनि प्राप्त हुनेछ। राहु आठौँ स्थानमा छ, कुनै प्रकारको चोटपटकको योग चाहिँ परेको छैन भने भाग्यस्थानमा शनि छ। भाग्यस्थानको शनिले विशेष भाग्यभन्दा पनि कर्ममा विश्वासीले बनाउँछ, कर्मठ बनाउँछ मान्छेलाई चाहिँ। जे काम गर्नुहुन्छ त्यसमा पूर्ण सफलता मिल्दैछ। कर्कट राशि भएका व्यक्तिहरूलाई बृहस्पति र शुक्रको युति बाह्रौँ स्थानमा छ। बाह्रौँ भावमा शुक्र र बुधको युतिले कि अनावश्यक रूपमा केही खर्च ज्यादा हुनेछ भने इज्जत प्रतिष्ठामा केही दाग लाग्नेछ। समाजका केही वचनहरू खेप्नुपर्ने छन् भने इज्जत प्रतिष्ठा कमाउने योग त्यति छैन कर्कट राशि भएका व्यक्तिहरूलाई। श्रावण महिनामा कर्कट राशि भएका व्यक्तिहरूका लागि lucky number 2 number lucky number रहेको छ भने तपाईँको लागि शुभ दिशा रहेको छ दक्षिण दिशा। तपाईँका इष्टदेवता हुनुहुन्छ भगवान शिव अथवा भगवान शिवको महामन्त्र ओम नमः शिवाय जप्नुभयो भने कर्कट राशि भएका व्यक्तिहरूलाई अत्यन्त शुभ हुनेछ।